हाम्रो सुनिल थापा दाई, मोबाइल टिभीमा पहिलो पटक सुनिल दाई। आरामै हुनुहुन्छ दाई?
यो यस्तो गरेर होइन, ट्याक्क यसरी यसरी गरेर यहाँ तान्दाखेरि है त्यो बोलाउ त्यसलाई।
हाम्रो आजकी बुहारीको क्यामेराम्यान आजबाट परिवर्तन हुनुभएको छ। कस्तो लागिरहेछ आजकी बुहारी?
आज अब फर्स्ट दिन ठिकै भइरहेछ, अब भोलिबाट मजा आउँछ।
ठिकै भइरहेछ, भोलिबाट मजा आउँछ होइन?
हजुर। धेरै नआउनु।
यहाँ दुईवटा आमा मेरा बसिरहनु भएको छ। हामी यहाँ मलाई यहाँ पिकनिक खुवाउन ल्याएर कोक, फ्यान्टा, चिया, कफी बोकेर आउनु भएको छ। लेज पनि छ। यसो हुस्की ल्याउनु, बियर ल्याउनु, वाइन ल्याउनु, त्यो पनि नभएदेखि लोकल ठर्रा ल्याउनु। यो कस्तो पिकनिक हो दुईवटा आमा, मेरो दुई दुईटी आमा।
मेरो छोरालाई म एकछिनमा लिनु पठाउँछु।
पिकनिक भनेर साँच्चीकै पिकनिक त होइन, फिल्मभित्रको पिकनिक। अनि जयकिशन बस्नेतलाई पिकनिक ल्याएपछि होइन, बियर ल्याउनु, हुस्की ल्याउनु, वाइन ल्याउनु, त्यो पनि नपाए लोकल ठर्रा भए पनि ल्याउनु, छ्याङ ल्याउनु, भ्याबर ल्याउनु भनेर नि होइन। आजकी बुहारीको सुटिङ धमाधम भइरहेछ। हामी तेस्रो हप्तामा टेकिसक्यौँ आजकी बुहारी। सिद्धिने नामै लिँदैन यार। एक्सन फिल्म भएपछि अलिकति टाइम लाग्छ।
बाला सिक्क बाला।
हाम्रो सुनिल थापा दाई, मोबाइल टिभीमा पहिलो पटक सुनिल दाई। आरामै हुनुहुन्छ दाई?
तर लुट्ने आउँदैन।
सुटिङमा खास भन्ने हो भने होइन, हरेक दिन नै पिकनिक हुन्छ क्या। मलाई त्यही भएर सुटिङ एकदमै रमाइलो लाग्छ। प्रोड्युसरहरूलाई चाहिँ गाह्रो हुन्छ, पैसा गइरहेको हुन्छ होइन, तर कलाकार, हामी कलाकार टेक्निसियनहरूलाई चाहिँ आनन्द हरेक दिन पिकनिक हो। किनभने हरेक दिन 50-60 जनाको युनिट सधैँ भइन्छ होइन, सधैँ खाइन्छ, खाना खाजा नास्ता, अनि सधैँ पिकनिक हो। अहिले हामी यो स्वयम्भूभन्दा मुनि छौँ, स्वयम्भू पछाडि छ। योभन्दा माथि चाहिँ सरस्वती थान जस्तो लाग्छ मलाई, सरस्वती थान। सुनिल थापा दाई राते काइला, उहाँसँग म धेरै पछि एउटै फिल्ममा काम गर्दैछौँ। लास्ट फिल्म ततसारै सप्रिस्नी बद्री, ए होइन, अस्ति मैले भनेको थिएँ के अरे राजमा नि हामी सँगै थियौँ। विराज भट्ट, जयकिशन बस्नेत, त्यसमा राजमा को हुनुहुन्थ्यो? सुनिल थापा दाई, शिवश्रेष्ठ दाई हुनुहुन्थ्यो। राजमा रेजिना उप्रेती, के भो यो तिमीलाई के भो भन्ने गीत दामी थियो। मेरो स्वर राम्रो भए म पुरै गीत गाइदिन्थेँ। अनि फोटो खिच्ने मान्छे भिडियो साँच्ची किन टढाएको फेरि? कता हो घर?
मेरो दाङ।
दाङ। भाइको पनि सरलाई ओके खाना।
मेरो सरलाई।
उता सेल्फी फोटो खिचिँदैछ, यता मोबाइल टिभीको भिडियो आउँदैछ।
कति राम्रो आउँछ।
भयो
ओए वाइड एङ्गलमा हान्नु।
एकछिन एकछिन, फेरि मेरो हात यो किन गऱ्यो भन्ला फोटोमा होइन।
ए
ल तपाईँको नाम पनि भनिदिनुहोस्।
म रामशरण श्रेष्ठ।
घर कहाँ नि?
बुढानीलकण्ठ।
हजुर?
बुढानीलकण्ठ।
ए काठमाडौँ नै हो?
हजुर।
ए ओके। ल हामी पनि फोटो खिच्दैछौँ। फिल्ममा हेर्दा मलाई सानो जस्तो लाग्थ्यो यो भाइहरूलाई, होइन?
हजुर, यहाँ त रियलमा त ठुलो हुन्छ।
मलाई कमेन्ट पनि त्यसै आउँछ, पुड्के, बम पुड्के, लसुन पुड्के भनेर आउँछ।
होइन, रियलमा त म भन्दा यसरी हेर्नुपर्छ, मैले यसरी हेर्नुपर्छ।
यो भाइको पनि हाइट चाहिँ खतरा रहेछ, 6 फिट पुग्नु पुग्नु लागेको रहेछ।
तपाईँसँग तपाईँसँग चाहिँ भ्याउँदैन, तपाईँ लम्बु हुन्छ ऊ भन्दा।
तर ऊ 6 फिट हुनु लागिसकेको रहेछ, उसको बन्ने उमेर पनि बाँकी छ।
तपाईँको त बच्चैदेखि हेर्थेँ मैले पहिले।
ल thank you, हो धन्यवाद।
मैले नि हेर्थेँ। एकदम राम्रो लाग्छ।
ल धन्यवाद।
फाइटै डेन्जर तपाईँको कमेडी फाइट।
तेरी म्याच चिनी च्यापत्ती होइन। अस्ति मोबाइल टिभीमा एउटा इन्टरभ्यू आएको थियो, एकैचोटि दुईजना ज्याङ्गो अग्लो केटाहरूसँग बिहा गर्छु भन्ने मान्छे उहाँ नै हो, अञ्जना श्रेष्ठ। त्यो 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 कतिको त्यो पुरा भइरहेछ?
म हो, मलाई चाहिँ
भेट्नुभयो दुईजना?
दुईजना भेटेको छैन, जे होस् प्रस्ताव आउँछ कि भन्ने कुरा चाहिँ चलिरहेको छ,
प्रस्ताव आएको छ कि छैन? आएको छैन अहिलेसम्म?
आउँदैछ। अब जो पाए त्यही भएन, मैले भनेकै मान्छेहरू चाहियो, ज्याङ्गो चाहियो, नेता टाइपको चाहियो, अनि एउटा भएर होइन दुईवटा चाहियो मलाई, दुईवटा बुढा चाहियो, एकैचोटि बिहा गर्ने हो म।
आउँदैछ। ज्याङ्गो चाहियो, लम्बु चाहियो, नेता टाइपको चाहियो होइन? दुईवटा चाहियो, दुईवटासँग एकैचोटि बिहा गर्ने अनि दायाँ बायाँ सुताउने भने होइन?
हो, दायाँ बायाँ उहाँहरूलाई सुताउने, म बिचमा सुत्ने, तर एक दुई दिनको लागि होइन, जिन्दगीभरिको लागि हो।
यसको डिटेलको इन्टरभ्यू हेर्नलाई चाहिँ मोबाइल टिभीको 5-7 दिन अगाडिको भिडियो हेर्नु होला।
हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
उहाँले डिटेलमा भन्नुभएको छ, उहाँ एकैचोटि दुईजनासँग बिहा गर्ने, ज्याङ्गोसँग बिहा गर्ने, लम्बुसँग बिहा गर्ने, दुईवटा बुढालाई दायाँ बायाँ सुताउने, त्यसपछि पालै पालो माया मात्र गर्ने।
हजुरहरूलाई एकदमै म हृदयदेखि नै मन गर्न चाहन्छु। जस्तै केटा मान्छेले दुईवटा श्रीमती लिएर बस्छ भने हामी पनि दुईवटा श्रीमान लिएर बस्छौँ भन्ने कुरा हो मेरो। यसमा म एकदमै ओके छु, मबाटै सुरु गर्छु नेपालमा।
उहाँ हुनुहुन्छ अञ्जना श्रेष्ठ।
खोइ कस्तो गर्नुभयो, म आएको
उहाँ चाहिँ मौसमी मल्ल भनेर भन्दैन, म चाहिँ म नै। यहाँ भुवन केसी र मौसमी मल्लको फोटो खिच्ने कुरा भइरहेछ है यहाँ।
म ईश्वर भाइ हो, ईश्वर हो भन्दै लिनुहुन्छ के जानु। होइन, दुईजना भुवन केसी र मौसमी खिच्ने क्या, म पठाइदिँदैन।
अहिले यहाँ शाहरुख खानसँग पनि खिच्नुपर्छ है।
फोक्का खान्दा मे पुनः।
शाहरुख खान त होइन, दारुख खानसँग खिच्ने भने चाहिँ म यहाँ रेडी छु है, होइन भाइ?
शाहरुख खानको भाइ दारू खान।
दारुख खान भने दारुख खान,
शाहरुख खान यता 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 हाम्रो सर।
म दारुख खान भनेर। हाम्रो सुटिङ हेर्न यहाँ खैरे खैरेनी पनि आउनु भएको छ भनेर भन्दैन, उहाँहरू घुम्न आउनु भएको। Welcome Nepal, welcome to Nepal.
रियाक्सनै मिलाउँदिन।
यता लाइटिङ गर।
क्या आयो?
वा
ए सीतामल
हामी यो कलाकारलाई कुरिरहेको थियौँ अघिदेखि। कता गएको हो भाइ?
गहना लिएर आएको।
सुटिङ रोकाइदिने यार, अरूलाई पठाउनु पर्छ नि।
रोक्यो यार, रोक्यो दाइ, रोक्यो।
ए यो गजडी भाइ हो, यो हाम्रो आजकी बुहारीको गजडी, गजडीले सुटिङ रोकाइदियो एकछिन।
यो प्रपर्टी कहाँ छ? प्रपर्टी यहाँ छ।
ओ पत्रिका देऊ भाइ, पत्रिका देऊ त, उयो छ बास्केटमा छ।
छोरालाई
होइन, बुढीहरू, बुहारीहरू,
बुढी बहिनी बुहारी।
बहिनी।
राइट लुक हो।
त्यो पहेँलो बाक्सालाई दिनु, ठिक हुन्छ। त्योभन्दा अलिकति त्यो उसलाई दिनु, क्यामेराको दिनु।
यहाँ छ ल यो हजुरको चिलिम।
ल हेर्नुहोस्, नेपाली फिल्म बनाउने प्रोड्युसरहरूको हालत कस्तो हुन्छ फिल्म सुरु हुँदै जाँदा, एकदमै दुःख पाइन्छ यार। हाम्रो मदन दाई पसिनै पसिना भएर बसिरहनु भएको छ।
ल्याउँ रोडे क्यामेरा एक्सन। सुनिल दाइ लुकियो, त्यसपछि गाँजे छोरायो जे उता। अब लुकी यहीँ हेर्नुहोस् दाइ,
तपाईँतिर आउँदैछ।
बुहारी आउँदैछ। ठिक है।
अझ यहाँ स्वयम्भूमा एउटा नयाँ चिज थाहा पाएँ मैले होइन। हाम्रो यो ऊ चाहिँ अछामको भाइ, नाम के अरे तिम्रो?
गजेन्द्र धामी दाइ, गजेन्द्र धामी
उसको पेसा चाहिँ क्यामेरा देखाऊ,
फोटोग्राफर।
फोटोग्राफर। यहाँ स्वयम्भूमा फोटो खिच्दो रहेछ। एउटा नयाँ कुरा चाहिँ के हो भने होइन, मान्छेहरू रोजगारी भएन, काम पाइएन भनेर विदेश गइरहनुहुन्छ नि त लाखौँ खर्च गरेर। तर यो भाइले, हाम्रो अछामको भाइले दिनमा 5-7 हजार रुपियाँ चाहिँ कमाउँदो रहेछ होइन त। अझ शनिबार अझ बढी भएन होइन, शनिबार चाहिँ लगभग कति हुन्छ एभरेजमा महिनामा?
दाइ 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 7-8 हजार दाइ, 7-8 हजार
उसले फोटो खिचेर, यही क्यामेराले फोटो खिचेरै महिनामा 2-3 लाख चाहिँ उसले कमाउँदो रहेछ नेपालमै बसेर।
एकदम दाइ, एकदम।
यो उसको मैले खिचाएको मतलब चाहिँ के हो भने होइन, गऱ्यो भने नेपालमा पनि के छ है, हो कि भन त भाइ।
अवश्य दाइ, अवश्य दाइ, अवश्य।
मान्छेहरू यो न्यु रोडतिर त्यो पानीपुरी र चटपटी बेचेर कत्रो कत्रो घर बनाउँछन्।
हो दाइ, एकदम एकदम दाइ,
हामी नेपालमा बसेर काम गर्न लाज मान्छौँ होइन, तर भाइले यहाँ फोटो खिचेकै भरमा चट्ट स्वयम्भूमा घुम्यो, फोटो खिचिदियो होइन, रमाइलो गरी गरी मोज गरी गरी होइन, महिनामा 2-4 लाख कमाउनु भने योभन्दा ठुलो कुरो के छ र?
एकदम दाइ। ए मोज गरेँ दाइ, दाइ रमाइलो। केही छैन दाइ, केही छैन, बबाल दाइ।
उहाँ एउटा प्रेरणाको स्रोत हो अहिलेको युवाहरूको लागि, आजका युवाहरूको लागि। Thank you भाइ यो जानकारी गराएकोमा।
Welcome ल दाइ।
भर्खरै मैले उहाँहरूसँग फोटो खिचेँ र यहाँ नयाँ कुरा चाहिँ, नयाँ त के भन्नु, पुरानै कुरा हो। मेरो मोबाइल टिभीको सब्सक्राइबर हुनुहुँदो रहेछ उहाँहरू। धन्यवाद। घर कहाँ हो भनिदिनुहोस्?
घर मेरो बर्दिया।
बर्दिया।
हजुर, बाँके बर्दिया।
तपाईँको?
बर्दिया।
सबै बर्दिया, जुम्ला। यहाँ आज मैले प्रायः जो पश्चिमकै मान्छे भेटिरहेको छु। सुर्खेत। ल सबै अहिले पनि मैले लगभग 50-60 जना आइसक्यो, कहाँ भने उतै छ। अहिले काठमाडौँ चाहिँ?
हजुर, नभने बाहिरदेखि आएको।
काठमाडौँ सुन्दरा।
ए अहिले घुमघामको लागि।
हजुर।
ए यो नानी चाहिँ 6 फिटको रहेछ है, अझ बढ्ने उमेर छ जस्तो। कता? ए ल आइ भनिदिनुहोस्।
यतै आइरहेको छ भिडियो।
डाइलग खतरा हो, अहिले सुने हो। अहिले मलाई त्यहाँ डाइलग बोल्न लाउनु भएको थियो, त्यही भएर उहाँले डाइलग खतरा भन्नुभयो। अब मोबाइल टिभीको लागि पनि बोल्नु पऱ्यो नि त होइन। मान दिनेलाई मान दिने हो, गुन्द्रुक ढेँडो पावर है त, 24 our. ओ हिमाल के छ हाम्रो हिमाल उप्रेती।
यो लुकमा चाहिँ राम्रो देख्दो रहेछ, नत्र फ्ल्याट गाला चाहिँ फ्ल्याट देखिन्थ्यो होइन, यसले चाहिँ सेपरेसन देखा।
हाम्रो निर्देशक हिमाल उप्रेतीले मैले दारी पाले ठिकै छ भनिरहेको छ है। अहिले डाइलग बोले कसले रे?
सुहाउनु भएको छ दारी पाले। हजुरले भन्नु न, त्यसपछि हामीले भने हो कि है।
र मैले फेरि भने मान दिनेलाई मान दिने हो,
सानदिनेलाई हानिदिने
गुन्द्रुक ढेँडो पावर।
24 आवर। आउनु बहिनीहरूले कति।
मेरो राष्ट्रिय डाइलग, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. यो मेरो राष्ट्रिय डाइलग हो। अर्को पनि छ, थुप्रै छ। तेरी म्याच चिनी चियापत्ती पनि हो, सबले मलाई चिनी चियापत्ती भन्छ। यहाँ सर्ट लिने क्रम जारी नै छ। उहाँले मेरो टिकटक बनाउनु भयो, मैले उहाँको युट्युब बनाइदिएँ।
पैसो।
ल हाँसे हाँसेमै उता पुग्यो।
बहिनीहरू लजाएर।
यहाँ अर्को भाइ पनि हाम्रो यहाँ फोटोग्राफर स्वयम्भूमा, आफ्नो नाम भन त।
समीर साई। समीर साई।
उसले पनि महिनामा केही नकमाए पनि 1.5-2 लाख चाहिँ कमाउँछ अरे। ल यहाँ नेपालमा बसेर पनि कमाउन सकिन्छ भन्ने अर्को उदाहरण हाम्रो भाइ। क्यामेरा देखाइदियो आफ्नो। घर चाहिँ कता नि?
घर पश्चिम।
पश्चिम
कैलाली।
आज मैले स्वयम्भूमा जति पनि मान्छे भेटिरहेको छु सबै पश्चिमका भेटिरहेको छु।
हामी पश्चिमीले हो नि त दाइ, पश्चिमबाटै चलाएको सुरुदेखि नै न।
नेपालमा पश्चिमका मान्छेहरू चाहिँ एकदम मनको सफा हुन्छन्। मेरो साथीहरू पनि प्रायः उतैकै छन् कि। शङ्कर महर्जन, देव महर्जन, बाह्र गाउँका फाइट डाइरेक्टरहरू। अब एकैछिनमा बाह्र गाउँको टेलर आउँदैछ 2 बजे। हामी हेर्नलाई आतुर छौँ।
बाह्र गाउँ,
बाह्र गाउँ,
बाह्र गाउँ,
असो 24 गते
हेर्न जाउँ।
राशिले दिनुभयो। छक्का पन्जा 5 पनि असो 24 गते, ज्वाइँ साहब पनि असो 24 गते। सबै फिल्महरू नेपाली फिल्म। तिमी फोटो खिच्नु भन्दैछु, म भिडियो खिच्दै दिएछु। उहाँ दिदीलाई हाम्रो सुनिल थापा दाईसँग फोटो खिच्न मन लाग्यो अरे, तर उहाँ डराएर भन्न नसकेर उहाँलाई भनेर आउनु भएको छ।
यस्तो मौकामा चान्समा होइन हो त नि, उहाँसँग कहाँ फोटो खिच्नु पाउनु, हामीले आज खिच्यो हो।
फिल्ममा त आजै हेरे
किन गरेन? जहिले पनि मुर्दार मुर्दार आयो भन्दैन।
मैले जङ्गी फिल्म हेरेको यस्तो दामी लाग्यो।
मैले त तपाईँ र म
सानो। यताबाट।